कांग्रेसकी राष्ट्रिय सभाकी सदस्य माननीय कमला पन्तले आज भन्नुभयो, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई महाअभियोग लगाउनु पर्छ।
उहाँ हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुनुहुन्छ प्रेम कुमार राईको सवालमा प्रश्न उठेको छ। महाअभियोग लगाउनु पर्यो, हामीले महाअभियोग लगाएका संस्कृति पनि छन्।
अख्तियारले टेर पुछर लाएन। त्यसपछि हामीले फेरि सार्वजनिक लेखा समितिको मेरै प्रस्तावमा फेरि के गर्यो, अस्ति भर्खरै होइन तागेता पत्र भनेर निर्णय गराउन लगाएर हामीले एक हप्ता जति तागेता पत्र पनि पठाएको छौँ, हामीले गइसकेको छ होइन, मैले प्रस्ताव राखेर पठाइएको छ, आइसक्यो।
अख्तियार तागेता पत्र गयो, त्यो स्थिति आइसक्यो।
तागेता पत्रको जवाफ पनि आएको छैन। यो वस्तुगत सच्चाइलाई अस्वीकार गरेर जसरी कमरेड योगेश भट्टराईले स्ट्याटस लेख्नु भएछ, मैले देखिसकेपछि मैले त्यसको जवाफ सत्य चाहिँ मैले लेखेको हो।
जसरी तपाईँले प्रचण्डजीलाई काउन्टर दिँदै सामाजिक सञ्जालमा लेख्नुभयो, योगेश भट्टराईज्यू किन लेख्नुभयो, यसको अर्थ के हो?
प्रधानमन्त्री पटक पटक भइसकेका यति ठुलो दलका नेताहरू बोल्दाखेरि एकदमै ख्याल गरेर बोल्नुपर्छ। त्यो बोलीले के कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि हेर्नुपर्छ। अब हाम्रोमा के भने मुखमा आएपछि बोलिदिइहाल्ने।
लेखनाथ दाहाल के लोड सेडिङ अब हुन्छ? उहाँ भन्नुहुन्छ हुन्छ। लोड सेडिङको तालिका आउन थाल्यो त 6 घन्टे, चितवनमा तालिका आइसक्यो लोड सेडिङको।
होइन नआएर के अन्त, अनि होइन नआएर के अन्त भने बिचौलियाको सरकार, बिचौलियासँग धेरै चाहिँ अब तपाईँलाई थाहा छ सोलरहरू छन्।
योगेश भट्टराईले भन्नुभयो लोड सेडिङको इतिहास भइसक्यो, असम्भव।
अब नेपालमा लोड सेडिङ इतिहास भइसक्यो,
रेनी सिजन हो माननीयज्यू, पहिला रेनी सिजनमा कमै हुन्थ्यो, फेरि पहाडमा हुन्छ यो हाइड्रो पावर, त्यो चाहिँ केन्द्रीय प्रसारण लाइनमा जोडिन्छ, अनि मधेसमा पानी परेन भनेर लोड सेडिङ गर्न मिल्छ त मधेसमा?
लोड सेडिङ हुँदैन क्या। तपाईँले जतिसुकै तर्क गरे पनि नेपालमा लोड सेडिङ हुँदैन।
ट्रङ्क लाइनको बक्यौता रकम उठ्दैन, उहाँ भन्नुहुन्छ उठ्दै उठ्दैन। डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्ने छाँटकाँट छैन।
यो सरकार छौन्जेल उठ्दैन।
यो लोड सेडिङलाई कसरी हेर्नुभएको छ? हामीले चन्द्र चौधरीसँग कुराकानी गरेका छौँ। अहिलेका ऊर्जा मन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ यो मिडियाबाट बताउनुहोस्।
म मन्त्रीज्यूलाई भन्न चाहन्छु कि यो लोड सेटिङ चाहिँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज सार्वजनिक लेखा समितिको बैठक बस्यो। लेखा समितिले 6वटा उपसमिति बनाएको छ। तर हामीले स्मरण गर्नै पर्ने हुन्छ, विगतमा सार्वजनिक लेखा समितिले पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अरबभन्दा बढी घोटाला भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न सत्य तथ्य निकालेर विशेष अदालतमा मुद्दा समेत अगाडि बढ्नको लागि यहाँबाट फाइल पठायो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो विषयमा अहिलेसम्म चासो दिएको छैन। एउटा विषय। अर्को विषय प्रसङ्ग रहेको छ, सार्वजनिक लेखा समितिका सदस्य दुईजना, नेकपा एमालेको तर्फबाट योगेश भट्टराई, माओवादी केन्द्रका तर्फबाट लेखनाथ दाहाल, यी दुवैजना सार्वजनिक लेखा समितिका सदस्य हुन्। त विषय कहाँ आयो भने पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो मात्र भन्नुभयो, कुलिङ अफ पिरियडको विषयमा जुन छेडखानी भयो त्यो विषयमा अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय छानबिन विशेष समितिले सोधपुछ गर्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भनेर भन्नुभयो। आज बिहान योगेश भट्टराईले त्यसमा प्रतिवाद गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। उहाँले भन्नुभयो, केपी शर्मा ओली होइन, बरु तपाईँ नै प्रधानमन्त्री भएको विषयमा कुलिङ पिरियड नराख्ने गरी जुन किसिमले विधेयक आएको थियो छानबिनमा त तपाईँ पर्नुपर्ने हो भनेर प्रतिवाद गर्नुभयो योगेश भट्टराईले। फेरि योगेश भट्टराईलाई काउन्टर जवाफ दिँदै माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालले फेरि तपाईँको चाहिँ के गर्नुभयो, सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो र उहाँले भन्नुभयो केपी ओली नै घटनाक्रमले देखाउँछ, एमालेका सांसदहरू प्रमुख सचेतक सहित राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाल्छन्, कुलिङ पिरियड राख्नु हुँदैन भन्छन्। सिधा सिधी एमालेको यो स्पष्ट रूपमा एमालेको के हो भन्ने कुरा देखिसक्यो। प्रचण्डजीले पनि बिरालोले म्याउ गर्यो भने जस्तै एमाले म्याउ गरी छाड्यो भनेर पनि प्रचण्डजीले भन्नुभएको थियो र योगेश भट्टराईको सामाजिक सञ्जालको स्ट्याटसलाई काउन्टर जवाफ लेखनाथ दाहालले दिनुभएको छ। त दर्शकवृन्द, यो विषयमा हामीले योगेश भट्टराईसँग पनि प्रतिक्रिया लिएका छौँ र माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालसँग पनि प्रतिक्रिया लिएका छौँ। आखिर ओलीजी र प्रचण्डजी बीचको जुन त्यो अवस्था आयो, यो अवस्थामा तपाईँहरूले स्ट्याटस किन लेख्नुभयो भन्ने। र अर्को डेडिकेटेड र ट्रङ्क लाइन, यो दुईवटै बक्यौता उठ्ने छाँटकाँट छैन। र माओवादी केन्द्रका लेखनाथ दाहालले पहिला पनि भन्नुहुन्थ्यो अब लोड सेडिङ हुन्छ, कतिपयले त्यो भनिरहेका छन्। अहिले चितवनमा 6 घन्टा लोड सेडिङका कुराहरू आए। किन अहिले मधेस एकातिर पानीले आक्रान्त छ, काकाकुल छ, खेतहरू चिरा परेका छन्, पिउने पानी छैन, अर्कोतर्फ प्रधानमन्त्रीले बोरिङ गाड्ने कुरा गर्नुभएको छ, बोरिङ चलाउनको लागि पनि त्यहाँ बिजुली चाहिएला। मधेसमै फेरि लोड सेडिङ पनि छ, तराईमा फेरि लोड सेडिङ पनि छ, चितवनमा 6 घन्टाबाट सुरु भइसकेको छ, सबैभन्दा बढी बत्ती चाहिँ मधेसमा जान्छ। यो के गरेको, मधेसलाई पीडित बनाउने भनेर यो प्रश्न पनि हामीले लेखनाथ दाहाल, योगेश भट्टराई र त्यस्तै गरी मधेस गृह जिल्ला भएकी नेपाली कङ्ग्रेसकी माननीय सांसद चन्दा चौधरीसँग पनि हामीले प्रश्न गरेका छौँ। यो के हो? कङ्ग्रेस पनि सरकारमा छ, ऊर्जा मन्त्री, सिँचाइ मन्त्री कङ्ग्रेसकै हुनुहुन्छ, कृषि मन्त्री कङ्ग्रेसकै हुनुहुन्छ, अनि त्यस्तै गरी पर्साको वीरगन्जका हुनुहुन्छ प्रदीप यादव खानेपानी मन्त्री। अनि यो के हो? मधेसमा पानी पनि नहुने अनि बिजुली पनि त्यसरी काट्न पाइन्छ, कसरी व्यवस्थापन हुन्छ भनेर हामीले चन्दा चौधरी नेपाली कङ्ग्रेसकी माननीय सांसदलाई पनि प्रश्न गरेका छौँ। त दर्शकवृन्द, अहिलेको जुन यो गम्भीर समस्या देखिएको छ यो विषयमा हामीले माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाल, नेकपा एमालेका माननीय सांसद योगेश भट्टराई र नेपाली कङ्ग्रेसकी माननीय सांसद चन्दा चौधरीसँग हामीले सवाल जवाफ गरेका छौँ। र अर्को महत्त्वपूर्ण विषय, कमला पन्त, कङ्ग्रेसकी राष्ट्रिय सभाकी सदस्य माननीय कमला पन्तले आज भन्नुभयो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई महाअभियोग लगाउनु पर्छ। हामी प्रश्न गर्न चाहन्छौँ, यो कमला पन्त माननीयले के माथिका नेताहरूसँग सरसल्लाह नगरी बोल्नुभयो होला? होइन, त्यति आँट गर्न गाह्रो हुन्छ, यो सहजै अनुमान लगाउन सकिन्छ, भित्री गुदी के हो थाहा छैन। र हामीलाई जानकारी प्राप्त भएअनुसार कमला पन्तले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्नुभएको छ। प्रधानमन्त्रीजीले बोलाएर भेट्नुभएको हो कि अरू नै विषय हो कि अथवा प्रेम कुमार राईको विषयमा, अख्तियार प्रमुखको विषयमा किन तपाईँले यो प्रश्न उठाउनुभयो राष्ट्रिय सभामा भनेर सोध्न हो? यहाँ फेरि प्रश्न छ, हेर्नुहोस्। अब यसले के सङ्केत गरिरहेको छ भने यही तरिकाले अगाडि बढ्दा अब कङ्ग्रेस र एमालेको बिचमा गठबन्धनमा केही दरार आउन सक्छ। यदि साँच्चै कङ्ग्रेसले चाह्यो भने आरामले महाअभियोग लगाउन सक्छ, त्यो सङ्ख्या कङ्ग्रेससँग पर्याप्त छ, कुनै पनि दलको साथ चाहिँदैन। आज कमला पन्तले राष्ट्रिय सभामा प्रेम कुमार राईको विरुद्धमा महाअभियोग लगाउनु पर्ने प्रस्ताव राखिसक्नु भएको छ। त दर्शकवृन्द, अहिले नेपालको जियोपोलिटिक्स निकै गरमा गरम छ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ कमला पन्तले आज राष्ट्रिय सभामा के भन्नुभयो, हामी पछि अन्य माननीयका प्रतिक्रिया राख्नेछौँ। कमला पन्तले महाअभियोगको प्रस्ताव जुन राख्नु भएको छ आज राष्ट्रिय सभामा, यो हेरौँ।
वाइड बडी विमान खरिद सम्बन्धी विशेष अदालतको फैसलाको पूर्ण पाठ आयो। पूर्ण पाठ नआउँदासम्म त सबै जनता चुपचाप बसेका थिए। पूर्ण पाठ आयो, त्यसले 73 साल वैशाख मा दुईवटा वाइड बडी विमान खरिद सम्बन्धी प्रस्ताव अघि बढाउँदाका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष पनि सचिवै हुने प्रचलन छ र उहाँ हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुनुहुन्छ प्रेम कुमार राई। मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, को सवालमा प्रश्न उठेको छ, अदालतले, विशेष अदालतले प्रश्न उठाएको छ। निर्णय गर्दाका बखत रहेका अन्य सदस्यहरूलाई मुद्दा अभियोजन गरिएको तर अध्यक्ष राईमाथि अभियोजन नगरी चयनमुखी दृष्टिकोण, अध्यक्षज्यू, चयनमुखी दृष्टिकोण अपनाइएको प्रति आपत्ति जनाएको छ। अदालतले, विशेष अदालतले आपत्ति जनाएको छ कि प्रमुख आयुक्त बोल्नु पर्यो, आफै बोल्नु पर्यो, म राजीनामा दिएर म माथि पनि अनुसन्धान होस् भन्नु पर्यो व्यक्तिले आफैले, होइन भने कि सरकार बोल्नु पर्यो। ऊ आफू पनि बोल्दैन, सरकार पनि बोल्दैन। कोही बोल्दैन भने अध्यक्षज्यू, मलाई व्यवस्थापिका संसदमाथि पनि मेरो भन्नु छ, कोही नबोलेपछि व्यवस्थापिका संसद त बोल्नु पर्यो, त्यो पनि बोल्दैन। र महाअभियोग लगाउनु पर्यो, हामीले महाअभियोग लगाएका संस्कृति पनि छन्। संविधानको धारा 101 मा महाअभियोगको पनि व्यवस्था छ। हामी बोल्ने कि नबोल्ने, केही गर्ने कि नगर्ने, अब यसै छोड्ने कि सरकार बोल्ने कि व्यक्ति बोल्ने कि अब हामी बोल्ने, त्यसको बारेमा चाहिँ हामीले निर्णय लिनुपर्ने छ। म हाम्रो व्यवस्था राष्ट्रिय सभालाई पनि सम्माननीय अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्थाको बारेमा, वाइट बडी काण्डको बारेमा मैले भने।
अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ लेखनाथ दाहाल। के लोड सेडिङ अब हुन्छ? उहाँ भन्नुहुन्छ हुन्छ। के डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठ्दैन? उहाँ भन्नुहुन्छ उठ्दै उठ्दैन। पोखरा विमानस्थलको विषयमा अख्तियारले काम गर्दैन? लेखनाथ दाहाल भन्नुहुन्छ काम गर्दै गर्दैन। तागेता पत्र एक हप्ता अगाडि फेरि हामीले पठाएका छौँ, त्यसको जवाफ आएको छैन।
यो खालको परिस्थिति देखिएको छ। लेखनाथ दाहालसँग हामीले गरेको कुराकानी अनि योगेश भट्टराईले तपाईँले काउन्टर जवाब किन दिनुभयो लेखनाथ दाहालज्यू भनेर हामीले माननीयले सोधेका छौँ, उहाँले जवाब दिनुभएको छ। यो हेरौँ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, हिजो तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नुभयो भने अहिले कुलिङ अफ पिरियडको विषयमा एमाले उही बिरालोले म्याउ गरी छाड्यो भने जस्तै एमाले पनि म्याउ गरी छाड्यो, कसले के गरेको रहेछ भने प्रष्टै बुझियो। अब यसमा चाहिँ अहिले जुन संसदीय छानबिन समिति बनाइएको छ, कुलिङ अफ पिरियडको विषयमा अब प्रधानमन्त्री केपी ओलीजीलाई नै छानबिन गर्नुपर्छ भनेर हिजो प्रचण्डजीले बोल्नुभयो। आज बिहान नेकपा एमालेका माननीय योगेश भट्टराईले चाहिँ प्रचण्डजीलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर उहाँले स्ट्याटस लेख्नुभयो। फेरि तपाईँले काउन्टर दिएर के भन्नु भने योगेश भट्टराईजी कुरो यसरी बुझ्नुहोस् है, ओलीजी नै छानबिनमा पर्ने हो, प्रचण्डजी कसरी पर्नुहुन्छ भनेर फेरि तपाईँले चाहिँ त्यसको चाहिँ प्रतिवाद गर्नुभयो र जवाफ पनि दिनुभयो। भनेपछि यो खालको चाहिँ आरोप प्रत्यारोप चाहिँ यो कुलिङ अफ पिरियडको विषयमा किन भइरहेछ माननीयज्यू?
अब यहाँले जे प्रश्न गर्नुभयो कुलिङ अफ पिरियडको बारेमा सुरुदेखि नै यो हामीले चाहिँ सङ्घीय निजामती ऐनको विधेयक मसौदा तयार गर्ने विषयमै लामो छलफल भयो, प्रक्रिया भयो। मूलत अब नेकपा एमाले र हाम्रो बिचमा चाहिँ अब यो चाहिँ समन्वय गठबन्धन पनि थियो। गठबन्धन भएकै नाताले मसौदा तयार गर्ने विषयमै नेकपा एमाले अनिच्छुक थियो होइन। अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीजी अनिच्छुक हुनुहुन्थ्यो, तैपनि मसौदा ल्याइयो, समितिमा ल्याइसकेपछि पर्याप्त छलफल गरियो। कुलिङ अफ पिरियड चाहिन्छ, अझ 4 वर्ष 3 वर्षको बहस चल्दै जाँदा 2 वर्षमा समितिबाट सर्वसम्मत एउटा चाहिँ निर्णय पनि गराइयो होइन। सामान्य सदनमा गयो, सामान्य सदनमा पनि यो सङ्घीय शिक्षा के अरे सङ्घीय निजामती ऐन कार्यसूचीबाट नै हटाउने, त्यो पनि ओलीजीकै दबाबमा हट्यो भने चाहिँ सामान्य प्रधानमन्त्रीज्यू के थियो अनिच्छा देखिन्थ्यो। पछिल्लो समय कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबाबमा राखेर, ओलीजीलाई दबाबमा राखेर हामीले होइन, सत्य त्यही हो होइन, उहाँहरूको अनिच्छापूर्वक उहाँहरू पहिलेदेखि चाहनु नदिन्थ्यो, त्यो उहाँहरूले नचाहेरै हामीले मस्यौदामा चाहिँ समावेश गर्न सकिएन।
तपाईँले स्ट्याटसमा त्यही लेख्नु होइन त, प्रचण्डजी प्रधानमन्त्री हुँदा नै
हुँदै के यो बहस चल्या हो आन्तरिक हिसाबले, अनौपचारिक हिसाबले गठबन्धनको बिचमा भनेपछि यो राख्न सकिने, राख्ने हो भने विधेयकै जाँदैन, विधेयकको मस्यौदै हामी चाहिँ अब प्रतिनिधि सभामा लान सक्दैनौँ भन्ने परिस्थिति भइसकेपछि स्वभावले सम्झौता गर्नुपर्ने कैयौँ विषयहरूलाई थाती राख्दै हामीले मसौदा बनायौँ र समितिमा गइसकेपछि प्रत्यक्ष पहल लिने जबरजस्ती रूपमा सिङ्गो आम जनताको विषय, सार्वजनिक बहसको विषय बनाएरै यसलाई के गर्यो, कुलिङ अफ पिरियड नराखी नहुने परिस्थिति सिर्जना गरेर राखियो। उहाँहरूको बाध्यता हो र हाम्रो मुलुकको र हाम्रो चाहिँ आवश्यकता हो, अपेक्षा हो। र यो वस्तुगत सच्चाइलाई अस्वीकार गरेर जसरी कमरेड योगेश भट्टराईले स्ट्याटस लेख्नु भएछ, मैले देखिसकेपछि मैले त्यसको जवाब सत्य चाहिँ मैले लेखेको हो। उहाँहरू मसौदाकै प्रक्रियामा राख्न अनिच्छुक हुनुहुन्थ्यो। त्यसपछि होइन त्यो उहाँले त्यो होइन त्यो गलत।
प्रचण्डजीलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ भन्नुभएको छ, योगेश भट्टराईले त्यो लेख्नु भएको छ।
हामीले यो यहाँ भन्नु न, अहिले राष्ट्रिय सभामा संशोधन दर्ता कसले गरायो? नेकपा एमालेको राष्ट्रिय सभाको प्रमुख चाहिँ सचेतकले गराएको छैन, उहाँकै नेतृत्वमा गरेको छैन। अनि एमालेको संलग्नता देखिँदैन कुलिङ अफ पिरियड हटाउने प्रक्रियामा? सामान्य प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता देखिन्छ, संलग्नता देखि उहाँ अनिच्छुक हुनुहुन्थ्यो, त्यस कारणले चाहिँ संसदकै कार्यसूचीबाट हटाउन दबाब दिनुभयो, सभामुखले हटाउनु भयो नि त। पछिल्लो फेरि मिडियाको दबाब, आम जनताको दबाबकै बिचमा फेरि के अरे कङ्ग्रेसलाई विश्वासमा लिइसकेपछि, कङ्ग्रेसको पनि दबाब भइसकेपछि उहाँले ल्याउन त ल्याउनु भयो, तर के गर्नुभयो, बेइमानी गर्नुभयो। यो बेइमानी प्रक्रियामा होइन सिङ्गो संसदमाथि अपमान भयो, संसद सर्वोच्चतामाथि चाहिँ एउटा प्रश्न उठेको छ, हामी सांसदमाथि नैतिक प्रश्न उठेको छ, किन अध्ययन नगरी चाहिँ अब सही गऱ्यौ त, भोलि नैतिक जिम्मा हामीले लिनुपर्ने हुन्छ होइन। सामान्यतः के हुन्छ भने दलीय सहमतिको आधारमा समिति बन्छन्, समितिमा सर्वसम्मत भएपछि त्यो पास हुन्छ प्रतिवेदन, हेरिँदैन, तर हेर्नु पर्दो रहेछ भन्ने गम्भीर शिक्षा यसले दिएको छ। यति ठुलो बदमासीमा, छेडखानीमा, षड्यन्त्रमा ओलीजीको संलग्नता बिना यो षड्यन्त्र सम्भव छैन। एउटा कर्मचारीले गर्न सक्दैन, अरू कुनै सदस्यले गर्न सक्दैन। त्यसकारण सामान्य प्रधानजी आफैले यति ठुलो छेडखानीमा चाहिँ संलग्नता, षड्यन्त्रमा संलग्नता देखिन्छ, आशंका गर्ने पर्याप्त आधार छ। त्यो राष्ट्रिय सभाको जो संशोधन दर्ता, कुलिङ पिरियडको विरुद्धमा जो संशोधन दर्ता भयो, त्यसमा चाहिँ नेकपा एमालेको संस्थागत संलग्नता देखिएको कारणले गर्दा संस्थागत संलग्नता देखिसकेपछि अध्यक्ष ओलीजी हो, प्रधानमन्त्री ओलीजी हो, त्यस कारण छानबिनको दायरामा ओलीजी आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो वस्तुगत विज्ञानसम्मत तर्क हो होइन। र योगेशजीले प्रचण्डजीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने तर्क चाहिँ त्यो चाहिँ कुतर्क हो, त्यो कुतर्क हो, आरोप हो। हाम्रो चाहिँ सत्यको जग्गामा उभिएर हामीले लाभ विषयवस्तु हुन् होइन, उहाँले प्रमाणित पनि गर्नु होइन, आरोप हो, किनभने राष्ट्रिय सभामा प्रमाणित गरिसक्नु भयो नि त।
योगेश भट्टराईजीको चाहिँ आरोप मात्रै भयो।
कुलिङ अफ पिरियडको विरुद्धमा संशोधन दर्ता गराएर उहाँहरूले संस्थागत ढङ्गले यो षड्यन्त्रमा हामी सामेल छौँ भनेर पुष्टि भइसकेका विषय फेरि हामीतिर फर्काउनु भनेको चाहिँ त्यो कुतर्क हो। त्यो कुतर्क चाहिँ के भन्छ, जनताले पत्याउँदैन र सत्य पनि होइन। धन्यवाद।
अब मानवजी, अन्तिम प्रश्न गरेँ, जस्तै अहिले उपसमिति 6वटा बन्यो, हामीलाई स्मरण छ तपाईँहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा दशौँ अरबभन्दा बढी चाहिँ घोटाला भएको अख्तियारलाई चाहिँ 3 महिना, लगभग 3 महिनाभित्र चाहिँ यसलाई चाहिँ एक्सनमा लग, यसलाई चाहिँ अगाडि बढाऊ, यसमा घोटाला भयो भनेर लेखा समितिले तपाईँलाई त्यो गर्नुभयो। त्यस्तै गरिकन डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पनि अब यसो गर्ने उसो गर्ने भनेर धेरै तपाईँहरूको बहस भयो। के का लागि तपाईँहरू बहस गर्नुहुन्छ कि? खै त अख्तियारले अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको विषयमा खै सिङ्गो भाँचेको अहिलेसम्म इन्फर्मेसन छैन। डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्ने अत्तो पत्तै छैन। अनि अहिले फेरि 6वटा उपसमिति बनाएको भर्खर एक कानले सुनेर हामी पनि आउँदैछौँ। अनि तपाईँहरू बहस गरिरहने, रिजल्ट केही पनि नआउने, लेखा समितिको काम यही हो।
अब यस्तो छ, सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिने हो, संवैधानिक अङ्गहरूलाई निर्देशन दिने हो। जस्तो यहाँले जे भन्नुभयो, अख्तियार अनुसन्धान आयोगलाई हामीले लिखित निर्देशन दियौँ हो।
फलोअप खै त, फलोअप पनि
पोखरा विमानस्थलमा यतिजना 7-8 8जना कर्मचारीको नामसहित होइन, बहालवाला कर्मचारी जो यो 14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार प्रक्रियामा जोडिएका छन्, त्यसकारण तत्काल निलमन गरी कारवाही प्रक्रिया अगाडि बढाउनु भनेर हामीले निर्देशन दियौँ। चाहिँ अख्तियारले के अरे होइन, अख्तियार हो होइन हो अख्तियारले सुन्नु, अख्तियारले टेर पुछर लाएन।
यत्रो बवाल भयो, हामीलाई समेत अब रोक्नेसम्म पुगेको थियो, मिडियालाई पनि त्यो लेभलमा भएको थियो।
त्यसपछि हामीले फेरि सार्वजनिक लेखा समितिको मेरै प्रस्तावमा फेरि के गर्यो, अस्ति भर्खरै होइन तागेता पत्र भनेर निर्णय गराउन लगाएर हामीले एक हप्ता जति तागेता पत्र पनि पठाएका छौँ, हामीले गइसकेको छ होइन, मैले प्रस्ताव राखेर पठाइएको छ, आइसक्यो।
अख्तियारलाई तागेता पत्र गयो, त्यो स्थिति आइसक्यो।
तागेता पत्रको जवाफ पनि आएको छैन। आज अलि भिन्न विषयमा छलफल भएको नाताले मैले के भयो भनेर सोध्न पाइनँ। फेरि हामीले के गर्छौँ, तागेता गर्छौँ। 22 र 26 करोड विद्युत बक्यौता उठाउनुको निम्ति हामीले निर्देशन दियौँ होइन, गम्भीर बहस उठ्यो, छलफल भयो। तर सरकार आफै, सरकारको प्रमुख आफै, सामान्य प्रधानमन्त्री आफैले रोस्टमबाटै भन्नुभयो यो तिर्दैनन् भनेपछि सरकार अनिच्छुक भएपछि, सरकार गैरजिम्मेवार बनेपछि सार्वजनिक लेखा समितिले उठाएका विषयहरू गरेका निर्णयहरू कारण हुँदैन। हामी कारणकर्ता होइन, हामी निर्णयकर्ता हो। कार्यान्वयनको निम्ति आदेश दिइन्छ, त्यो आदेशको पालना सम्बन्धित संवैधानिक आयोग र चाहिँ सरकारले नगरेकै कारणले के भयो, अहिले चाहिँ यो समस्या पैदा भएको छ।
भनेको डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्ने छाँटकाँट छैन, उठ्दैन।
यो सरकार छौन्जेल उठ्दैन, उठ्दैन।
अनि यो लोड सेडिङको तालिका आउन थाल्यो त 6 घन्टे, चितवनमा तालिका आइसक्यो लोड सेडिङको।
होइन नआएर के गर्नु त? अनि होइन नआएर के गर्नु त भने बिचौलियाको सरकार, बिचौलियासँग धेरै चाहिँ अब तपाईँलाई थाहा छ सोलरहरू छन् होइन, जेनेरेटर बेच्नु पऱ्यो परेन भनेपछि त्यो बेच्नकै लागि त सोलर चाहिँ पावरहरू बेच्नलाई चाहिँ यो गडबडी भएको छ भनेपछि बिचौलियाको त्यो सबै जति छन् इन्भर्टरहरू बेच्नलाई, सोलरहरू बेच्नलाई, त्यो चाहिँ जेनेरेटरहरू बेच्नलाई चाहिँ लोड सेडिङ गर्नै पर्ने थियो, सुरु भयो।
अनि इन्डियालाई बेच्यौँ, अहिले कुलमानजी हटाएपछि बङ्गलादेशलाई बेच्यौँ भन्ने पनि न्युज आउँदै थियो त के भयो त त्यो? यहीँ पुगेको छैन अब।
होइन है, पुग्दैन पुग्दैन
अनि हामीले नबुझेको यो रेनी सिजनमै तपाईँको लोड सेडिङ हुने, अनि फेरि तराईमा चाहिँ पानी परेन भनेर लोड सेडिङ गरिएको छ।
होइन,
यो हाइड्रो प्रोजेक्ट त अब हामीले बुझेअनुसार त पहाडतिर हुन्छ, केन्द्रीय प्रसारण लाइनसँग जोडिएको हुन्छ।
हो हो जोडेको हुन्छ
यो तर्क चाहिँ के हो फेरि?
है। यी सबै कुतर्क हुन्। मुख्य त के हो भने यो अब कमल उडेर घिउ खाने चाहिँ बिचौलियाहरू हाबी छन्, बिचौलियाको दबाब बनेको सरकार भएको नाताले भएका जति होइन लोड सेडिङ त बढ्छ।
लोड सेडिङ अझ बढ्छ,
मैले त पहिले नै भनेको थिएँ, जब उहाँहरूले, मैले सुरुदेखि भनेको थिएँ अब लोड सेडिङ सुरु भयो भनेको थिएँ।
तपाईँ त भन्नु पनि भएको थियो।
अब केही हामीले भनेका कारणले गर्दा अलि ढिलो हो, तर उहाँहरूलाई बेच्नै पर्ने थियो। थुप्रिएर बसेका इन्भर्टर सोलरहरू र जेनेरेटरहरू बेच्नको निम्ति कति समयसम्म बिक्दैन, मतलब त्यो बिक्री हुँदैन, बिक्री नहुन्जेल लोड सेडिङ हुन्छ, जनताले यो मार बेहोर्नै पर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
लेखनाथ दाहालको माओवादी केन्द्रका माननीय सांसदको यो जवाफपछि हामीले नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईसँग कुराकानी गरेका छौँ। योगेश भट्टराईलाई हामीले सोधेका छौँ, तपाईँले प्रचण्डलाई नै बरु दायरामा ल्याउने, ओलीजी होइन भनेर जसरी तपाईँले प्रचण्डजीलाई काउन्टर दिँदै सामाजिक सञ्जालमा लेख्नुभयो, योगेश भट्टराईज्यू किन लेख्नुभयो, यसको अर्थ के हो, यो प्रश्न गरेका छौँ। अर्को, अहिले नेपाल विद्युत प्राधिकरणले किन लोड सेडिङ सुरु गरेको, किन तराई मधेसमा लोड सेडिङ भइरहेको छ, किन 6 घन्टाको निक्ल्यो भन्दा योगेश भट्टराईले भन्नुभयो लोड सेडिङको इतिहास भइसक्यो, असम्भव। लेखनाथ दाहाल भन्नुहुन्छ लोड सेडिङ हुन्छ हुन्छ, योगेश भट्टराई भन्नुहुन्छ लोड सेडिङ हुनु असम्भव छ। योगेश भट्टराईसँग गरिएको यो कुराकानी हेरौँ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
माननीयज्यू, हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियडको विषयमा संसदीय छानबिन समितिले चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर भन्नुभयो। तपाईँले आज बिहान एउटा स्ट्याटस लेख्नुभयो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदा नै यो प्रस्ताव चाहिँ कुलिङ अफ पिरियड नराख्ने भन्ने कुरा आएको, कसरी चाहिँ ओलीजी चाहिँ छानबिनमा पर्नुहुन्छ, परे त प्रचण्डजी नै पर्नु पर्ला भन्ने खालको स्ट्याटस लेख्नुभयो। वास्तविकता कुरो चाहिँ के हो त खास?
अब पहिलो कुरा, प्रधानमन्त्री पटक पटक भइसकेका यति ठुलो दलका नेताहरू बोल्दाखेरि एकदमै ख्याल गरेर बोल्नुपर्छ। त्यो बोलीले के कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि हेर्नुपर्छ। अब हाम्रोमा के भने मुखमा आएपछि बोलिदिइहाल्ने त्यो खालको चलनले गर्दा नेताहरूलाई नै हल्का फुल्का बनाइरहेका छ। अब यो सङ्घीय निजामती विधेयकको सन्दर्भमा यो लामो समयदेखि संसदमा, संसदको समितिमा छलफल भयो, उपसमिति बनाएर पनि त्यहाँ छलफल भयो र त्यस क्रममा केही महत्त्वपूर्ण विषयहरूमा समितिमा घनीभूत ढङ्गले छलफल भयो। अब त्यसलाई हामीले त्यहाँ समितिमा भएका सबै राजनीतिक दलको तर्फबाट एउटा सहमतिमा निष्कर्षमा पुगेका हौँ।
त्यो निष्कर्षमा पुग्दाखेरि यो कुलिङ अफ पिरियड राख्ने कि नराख्ने भन्ने बहस पनि भयो। कतिपयले अब यो नराखौँ पनि भन्नुभयो होइन, खास गरी अब कर्मचारीको तर्फबाट अहिले सचिव सहसचिव भएकाहरू मुख्य सचिवहरूले पनि त्यो सुझाव दिनुभयो, नदिएको होइन। यो कुलिङ अफ पिरियड किन राख्नु पर्यो होइन, यसले त हामीलाई नै रोक्न खोजे जस्तो, छेक्न खोजे जस्तो भयो भन्ने खालको पनि कुरा गर्नुभयो। त्यसमा समितिमा पनि र बाहिर पनि एउटा गम्भीर छलफल के भयो भने होइन, अब 58 वर्ष उमेरसम्म निजामतीमा काम गर्ने, त्यो भनेको झन्डै 25-30 वर्षै काम गर्छ उसले। अब त्यसपछि अवकाश पाएको भोलिपल्टै अर्को कुनै संवैधानिक अङ्गमा अथवा कूटनैतिक नियोगमा अथवा काहीँ नियुक्ति खाएर गइहाल्ने, यो त राम्रो चाहिँ ट्रेन्ड भएन होइन। त्यसले चाहिँ एउटा त्यो इन्ट्रेस्ट भनौँ न होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति पनि उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यो अन्यत्र पनि चलेको प्रचलन हो, हाम्रो देशमा मात्रै होइन, बाहिर पनि छ कतिपय देशमा। त्यसरी अवकाश पाएको केही समय चाहिँ नि बिदामा बस्नुपर्छ होइन, होल्डमा बस्नुपर्छ, त्यसलाई हामीले कुलिङ पिरियड भन्यौँ होइन।
भने एकछिन होल्डै भनौँ न, होल्ड गरेर बस्छ
र यो कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्नुपर्छ भन्ने कुरा सर्वसम्मतिले पास भएको हो। कतिपयले 3 वर्ष भने कतिपयले 1 वर्ष पनि भन्नुभएको थियो त्यहाँ होइन, तर 2 वर्ष राखौँ। 2 वर्षपछि योग्य सक्षम व्यक्तिहरूलाई फेरि सरकारले विभिन्न काममा ल्याउँछ। त्यो बिचमा उहाँहरूका अनुभवहरू त सरकारले लिन पाइहाल्छ 2 वर्षको बिचमा पनि। अनि प्राइभेट काम गर्न पाउनुहुन्छ उहाँहरूले, कुनै युनिभर्सिटीमा गएर पढाउन पाउनुहुन्छ, कुनै आफ्नो कन्सल्टेन्टको हिसाबले काम गर्न पाउनुहुन्छ, रिसर्चमा काम गर्न पाउनुहुन्छ, त्यसमा त रोकावट छैन नि त। खासमा सरकारी नियुक्ति र माथिल्लो लेभलको सरकारी नियुक्तिमा चाहिँ कुलिङ पिरियड राखौँ भनेको हो। अब यो विधेयक बन्दा चाहिँ 2080 सालमा फागुन 11 गते प्रतिनिधि सभामा यो विधेयक दर्ता भएको हो र त्यो बेला यो दर्ता हुँदा प्रधानमन्त्री स्वयं पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो। र यो विधेयक बन्दा के हुन्छ भने मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा पठाइन्छ, मन्त्री परिषदको बैठकले त्यो चाहिँ के भन्छ विधायन समितिमा पठाउँछ, विधायन समितिले चाहिँ त्यसलाई स्वीकृत गरेपछि फेरि मन्त्री परिषदले संसदमा पेश गर्ने अनुमति दिन्छ, स्वीकृति दिन्छ र यसरी यो पेश भएको हो। त्यसो हुँदा यो विधेयक बन्ने बेलामै प्रचण्डजी प्रधानमन्त्री भएको, उहाँको त्यत्रो टिम छ भनेपछि उहाँले हेर्नुभयो होला नि त होइन। त्यहाँ त कुलिङ पिरियड छैन, विधेयकको मूल ड्राफ्टमा त कुलिङ पिरियड छैन। यो त पछि हामी सांसदहरूले कुलिङ पिरियड राख्नुपर्छ भनेर संशोधन प्रस्ताव हालेपछि नै छलफल सुरु भयो। र अहिले उहाँ भयङ्कर कुलिङ पिरियडको चाहिँ नि पक्षधर भएर जुन बहस गर्नुभयो प्रचण्डजीले, अनि मैले उहाँलाई सम्झाएको कि त्यो त थिएन हिजो होइन, तपाईँले नै ड्राफ्ट गरेको विधेयक हो, त्यहाँ थिएन।
स्टार्टस।
यदि तपाईँलाई कुलिङ पिरियडै राख्नुपर्छ भन्ने भएको भए त्यति बेला किन त राख्नु भएन, तपाईँ नै निर्णयकर्ता हुनुहुन्थ्यो भनेर मैले उहाँलाई सोधेको हो, प्रश्न गरेको हो। अब त्यसमा अर्को पनि एउटा तर्क के हो भने अब उहाँ स्वयं राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो र त्यो हामी जस्तो सदस्य मात्रै पनि होइन होइन, सदस्यको हिसाबले त समान स्ट्याटस हो, तर एउटा मर्यादाको हिसाबले उहाँ चाहिँ पूर्व प्रधानमन्त्री भएको व्यक्ति, पार्टीको अध्यक्ष भएको व्यक्ति, समितिको सदस्य भनेको वरिष्ठतम सदस्य हुन्छ होइन। वरिष्ठतम सदस्यको रूपमा उहाँ त्यो समितिमा हुनुहुन्छ। त्यहाँ पटक पटक छलफल भएको छ, ल कुलिङ पिरियड राख्ने भनेर फाइनल पनि भएको छ। जब संसदमा पेश गर्ने बेलामा त्यो हटाइएको छ अथवा त्यसलाई ठिक ढङ्गले राखिएको छैन, तलमाथि गरिएको छ भने त एउटा वरिष्ठतम सदस्य समितिको नाताले उहाँले पनि त नैतिक जिम्मा लिनु पर्यो होइन। अनि प्रधानमन्त्रीको नाम उहाँले जसरी जोड्नुभयो त्यो कुलिङ पिरियड राख्ने कि नराख्ने, त्यहाँ चाहिँ कुलिङ पिरियड चाहिँ नि हटाउने सन्दर्भमा प्रधानमन्त्रीको के हात हुन्छ त्यहाँ? त्यहाँ त समिति हुन्छ नि, संसदको समिति हुन्छ, संसदका कर्मचारी हुन्छन्, समितिको सभापति हुन्छ, समितिका सदस्य हुन्छन्। यदि जवाफदेहिता कसैले बोक्नुपर्छ भने त्यसले बोक्नुपर्छ, उहाँहरूले बोक्नुपर्छ। अनि प्रधानमन्त्रीलाई यहाँ किन जोड्ने? प्रधानमन्त्रीलाई जोड्नुपर्ने आवश्यकता छैन होला। प्रधानमन्त्रीको धारणा नराखौँ भन्ने पनि हुनसक्छ नि, सक्छ होइन। उहाँको धारणा चाहिँ दुई वर्ष राखौँ भन्ने नै थियो, त्यस कारणले समितिमा एउटा सर्वसम्मत भएको हो होइन। मानौँ प्रधानमन्त्रीले नराखे पनि हुन्छ भन्ने धारणा पनि हुनसक्छ नि होइन। अनि त्यो धारणा हुनसक्छ भनेर उहाँले त्यो प्रतिवेदन बङ्ग्याउन त जानुहुन्न नि, प्रधानमन्त्री त्यहाँ गएर कम्प्युटरमा त्यो प्रतिवेदनमाथि खेल्न त जानुहुन्न नि। त्यो तरिकाले प्रचण्डजीले प्रधानमन्त्रीमाथि आक्षेप लगाएपछि मैले उहाँलाई भनेको कि यदि छानबिन हो भने त तपाईँलाई गर्नु पर्यो, किनभने तपाईँ प्रधानमन्त्री भएको बेला आएको हो, किन राख्नु भएन कुलिङ पिरियड? तपाईँ वरिष्ठतम सदस्य हो त्यो समितिको, त्यहाँबाट हटाइयो, किन हटाइयो? त्यस कारण तपाईँले बोल्दाखेरि होसियार पुर्याउनुहोस् होइन। त्यसमा पनि संसदीय छानबिन समिति बनेकै छ, त्यो छानबिन समितिले कसलाई सोध्छ, सोधपुछ गर्छ, उसको अधिकारको क्षेत्रभित्र पर्ने कुरा हो। त्यो क्षेत्रभित्र उसले गरेका कामलाई पनि हस्तक्षेप गर्ने ढङ्गले एउटा जिम्मेवार नेताले बोल्नु भएन।
लेखनाथ दाहाल माननीयज्यूको स्ट्याटस हेर्नुभयो,
मैले हेरेको छैन,
उहाँले तपाईँलाई फेरि काउन्टर जवाफ दिनुभएको छ।
त्यो खण्डन मण्डनमा मलाई जानु छैन।
अब जस्तै नि ठिक छ यो
मैले राखेको कुरा गलत हो भने गलत भन्नु पऱ्यो, के हो मैले तथ्यसहित राखिदिएको छु। यो विधेयक बनाउँदा प्रधानमन्त्री को थियो? पुष्पकमल दाहालजी त हुन्थ्यो, रेकर्ड हेरे भइगयो होइन। उहाँ समितिको वरिष्ठ सदस्य हो, त्यो पनि सत्य कुरा हो। अनि यसलाई के खण्डन गर्ने, कसले खण्डन गर्ने?
ल ठिक छ। उसो भए एउटा कुरा यो बताइदिनुहोस्, जस्तो अहिले बाहिर हामीले सञ्चार माध्यम या सामाजिक सञ्जाल हेऱ्यौँ भने नेकपा एमालेका राष्ट्रिय सभामा चिफ व्हिप लगायतले 5 जनाले कुलिङ अफ पिरियड चाहिँ नराख्ने पक्षमा चाहिँ संशोधन प्रस्ताव किन दर्ता गराए भन्ने यो प्रश्न व्यापक छ माननीय।
गर्नुभयो होला उहाँहरूको व्यक्तिगत राइटको कुरा हो होइन, उहाँहरूले त्यो गर्नुभएको होला। अब उहाँहरूले गर्दैमा त्यो चाहिँ होइन, चिफ व्हिप भए पनि त ऊ सांसद हो नि, सांसदको हिसाबले राख्न सक्छ नि।
चिफ व्हिप नै त्यहाँ गर्न जानुभयो
सबैमा पार्टीको निर्णय होइन होइन होइन, त्यो उहाँहरूको पर्सनल हो।
होइन, यो एमालेको धारणा होइन, 5 जना सांसदले राखे।
त्यहाँ एमाले पार्टीको बसेर ल यसरी राख्ने भनेर कुनै निर्णय पनि गरेको छैन। अब उहाँहरूले त राख्नुभयो, त्यो छलफल हुन्छ। अब त्यो मलाई लाग्छ कि त्यहाँ राष्ट्रिय सभाबाट त्यो संशोधन प्रस्तावमा सहमति हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसपछि अब भएछ भने पनि ल मान्नु न, राष्ट्रिय सभाले कुलिङ पिरियड हटाउने भन्ने निर्णय गरे पनि त आखिर प्रतिनिधि सभामा आउँछ नि त्यो त फेरि, किनभने यो विधेयक उत्पत्ति भएको त प्रतिनिधि सभामा हो। प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभाले जुन कमेन्ट गर्छ, जुन टिप्पणी गर्छ, त्यसलाई अस्वीकृत पनि गरिदिन सक्छ होइन। यसको चाहिँ मूल पास गर्ने थलो त फेरि प्रतिनिधि सभा हो होइन। प्रतिनिधि सभामा त हामी
अनि ती साथीहरूले तपाईँहरूसँग सल्लाह नगरी पार्टीमा केही थाहै नदिई स्वाट्टै त्यो गरेकै हो।
राख्नुभयो। अब त्यो राखे बापत उहाँहरूलाई स्पष्टीकरण सोध्नुपर्ने आवश्यकता छैन, किनभने हरेक सांसदले आफ्नो विधेयकहरूमा आफूलाई मन लागेको संशोधन गर्न सक्छन् होइन। अब मैले नै कतिपय यहाँ विधेयकमा संशोधन हालिराखेको हुन्छु, त्यहाँ कहाँ पार्टीलाई सोध्न गइन्छ, अनि हाम्रो प्रमुख सचेतकहरूले राखिराखेका हुन्छ, कहाँ पार्टीलाई सोधिराखेका हुन्छ होइन। अनि राष्ट्रिय सभाकोलाई प्रतिनिधि सभाले खण्डित गर्छ, प्रतिनिधि सभाकोलाई राष्ट्रिय सभाले खण्डित गर्छ, तब त यो दुई सदनात्मक व्यवस्था हो नि। यो चाहिँ हाम्रो चाहिँ बहुदलीय व्यवस्थाको एउटा चेक एन्ड ब्यालेन्स पनि हो होइन। दुईवटा सदनको चेक एन्ड ब्यालेन्स गर्छ, एउटा राम्रो कानुन बन्छ।
मान्छे अन्तिम प्रश्न, अहिले तराई काकाकुल छ, खेतीहरू सबै चिरा परेका छन्, पिउने पानीको अभाव छ। प्रधानमन्त्रीजीले पनि उहाँले पनि भिजिट गरिसक्नुभयो र उहाँले बोरिङ चाहिँ एकदम तत्काल त्यो बोरिङहरू चाहिँ गाड्नुपर्छ भनेर निर्देशन पनि दिनुभएको छ। एकातिर त्यो खालको चाहिँ समस्या छ। अब अलिअलि यताउति गरेर मोटर सोटर चलाएर केही गरौँ कि भन्दाखेरि फेरि अहिले बत्ती चाहिँ मधेसमा बत्तीको पनि मार छ, झ्यापझ्यापी गएको छ। अब हुन त यो बागमती प्रदेशमा पर्दा चितवनमा त 6 घन्टाको लोड सेडिङ आयो भने व्यापक पनि भएको छ। अनि एकातिर पानीको समस्यामा पनि त्यही मधेस तराईकै जनताहरू पर्ने, काकाकुल हुनुपर्ने, अनि अर्कोतिर लोड सेडिङ बत्तीको मार पनि उनीहरूले नै खेप्नुपर्ने। तपाईँहरू आज शासन सत्ता सरकारमा हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय समाधान कसरी हुन्छ?
पानीको समस्या यो कुनै सरकारले निम्त्याएको समस्या होइन, यो प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो।
प्राकृतिक विपद त हो नि त यो।
त्यस कारणले सरकारले मधेसलाई एउटा प्राकृतिक विपदको घोषणा पनि गरिसक्यो। प्रधानमन्त्रीजी स्थलगत अवलोकनमा पनि जानुभयो, भ्रमण गर्नुभयो र उहाँले चाहिँ 500वटा त्यो डिप बोरिङहरू विभिन्न ठाउँमा 8वटा जिल्लाहरूमा गर्ने भनेर निर्देशन पनि दिइसक्नु भएको छ। अब छिटोभन्दा छिटो खरिद प्रक्रियाबाट त्यो काम सुरु हुनुपर्छ, हुन्छ नै। अब यो जलवायु परिवर्तनको कारणले भनेको बेलामा वर्षा भएको छैन, पानी परेको छैन, त्यसले गर्दा पानीको सतह धेरै तल गइरहेको छ। कहिले चाहिँ बेमौसमी वर्षा आउँछ, बाढी आइरहेको छ होइन। यो हामीले भोगिरहेका छौँ। यो जलवायु परिवर्तनका अनेक कारणहरूको परिणाम हो यो होइन। यसलाई रोकथाम गर्न त हामी विश्वव्यापी ढङ्गले एउटा ऐक्यबद्धताका साथ जानुपर्छ। यो नेपालको मात्रै समस्या होइन। तर यस्तो अवस्थामा आपतकालीन बाटोबाट पनि त्यहाँको जनताहरूलाई खानेपानी लगायतको अर्को राहत सहुलियत दिनुपर्छ। त्यसमा सरकारको ध्यान आकर्षण हामीले संसदमा पनि गरेका छौँ। त्यही कारणले नै प्रधानमन्त्रीजीले तदारुकता पनि देखाउनु भयो, त्यो त राम्रै भएको छ। छिटोभन्दा छिटो यसको परिणाम आओस् भनेर हाम्रो भनाइ पनि छ। दोस्रो कुरा अब काहीँ 1 घन्टा 2 घन्टा विद्युत आएन होला, त्यसलाई अहिले एकदम त्यसलाई होइन छैन छैन त्यो
होइन, अब सेड्युल निक्लिन थालिसक्यो माननीयज्यू। अब डिप बोरिङ पनि बिजुलीबाट कसरी चल्छ भन्नुहोस् त?
होइन।
अहिले सबभन्दा बढी आक्रान्त मधेस छ बत्तीमा।
अब त्यो यता सुन्नु न, कुरा के हो भने हामीले पनि विद्युत प्राधिकरणको स्टेटमेन्टहरूलाई हेर्ने हो, मैले हेरि नै राखेको छु र उहाँहरूले अब नेपालमा लोड सेडिङ इतिहास भइसक्यो, त्यो फर्किँदैन भन्नुभएको छ। टेक्निकल्ली कहिलेकाहीँ काहीँको केही अब टेक्निकल समस्या आउँछ, प्राविधिक कुरा हो यो, प्रविधिमा केही समस्या आउँछ, त्यसले गर्दा अब 1 घन्टा 2 घन्टा त्यस्तो होला, 1-2 दिन चाहिँ मेन्टेनेन्समा लाग्ला, त्यो बेग्लै कुरा हो। तर नेपालमा लोड सेडिङ अब इतिहास हो, हुँदैन।
रेनी सिजन हो माननीयज्यू, पहिला रेनी सिजनमा कमै हुन्थ्यो, फेरि पहाडमा हुन्छ यो हाइड्रो पावर, त्यो चाहिँ केन्द्रीय प्रसारण लाइनमा जोडिन्छ, अनि मधेसमा पानी परेन भनेर लोड सेडिङ गर्न मिल्छ त मधेसमा?
लोड सेडिङ हुँदैन क्या। तपाईँले जतिसुकै तर्क गरे पनि नेपालमा लोड सेडिङ हुँदैन, छैन, हुँदैन र छैन क्या।
कन्फर्म हो माननीयज्यू,
अब प्राविधिक कारणले कहिलेकाहीँ घरमै बत्ती जाँदैन, जान्छ, कहिले कहाँ हुन्छ, त्यसलाई लोड सेडिङ भन्न मिल्दैन,
जस तपाईँको मनले मानेको छैन कि लोड सेडिङ हुन्छ भनेर।
हुँदैन। 3500 3700 मेगावाट बिजुली अहिले हाम्रो चाहिँ नि सेन्ट्रल ग्रिडमा छ होइन, अनि त्यत्रो बिजुली हामी सप्लाई गरिरहेका छौँ। हो, हाम्रो चाहिँ ट्रान्समिसन लाइनहरू पुराना छन्, अब ती कतिपय ठाउँमा चेन्ज गर्नुपर्ने भएको होला होइन, सब स्टेसनहरूले कहिलेकाहीँ काम नगरेको हुन्छ होला, त्यो सम्बन्धी इन्जिनियर म होइन, त्यस कारणले त्यसको सबै मलाई नलेज छैन। तर म एउटा पोलिटिकल्ली मैले देखेको कुरा के हो भने आज हामीसँग 3700-3800 मेगावाट बिजुली चाहिँ सेन्ट्रल ग्रिडमा छ, प्रसारण लाइनमा छ, र यति बिजुली आज हुँदाखेरि हामीलाई चाहिँ लोड सेडिङ हुनुपर्ने, घरमा बिजुली जानुपर्ने अवस्था होइन, होइन। अब भोलि हाम्रा उद्योगहरू ठुल्ठुला खुल्दै गए, थपिँदै गयो भने हाम्रो चाहिँ विद्युत क्षमता पनि थपिँदै जान्छ। अर्को 5-7 हजार मेगावाट चाहिँ अर्को 5-7 वर्षमा हामीले थपिहाल्छौँ होइन। त्यसमध्ये कतिपय इन्डियालाई बेच्छौँ, कतिपय इन्डियाबाट ल्याएका पनि छौँ होइन। बर्खामा हामी इन्डियालाई बेच्छौँ, हिउँदमा हामीले इन्डियासँग किनी पनि राखेका छौँ। यो चक्र पनि अब केही समयपछि अन्त्य हुन्छ र हामी नेपाल चाहिँ विद्युत सप्लाई गर्ने, विद्युत निर्यात गर्ने मुलुक बन्छ। विद्युत आयात गर्ने मुलुक छौँ अहिले पनि, अब विद्युत निर्यात गर्ने मुलुकमा हामी परिणत हुन्छौँ। लोड सेडिङ हुँदैन, त्यो अफवाहको पछि लाग्न आवश्यक छैन। त्यो टेक्निकल प्राविधिक कुराहरू कहिले को आउँदा पनि हुन्छ, कहिले को आउँदा पनि हुन्छ, योसँग जोडेर अतिरिक्त चर्चा गर्नुपर्ने आवश्यकता छैन।
हस्, thank you माननीय।
हस्।
हस्, त दर्शकवृन्द, यो समग्र परिस्थिति भइसकेपछि हामीले सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद चन्दा चौधरीसँग कुराकानी गऱ्यौँ। तपाईँ यो काकाकुल मधेसको लागि के गर्नुहुन्छ, के पहल गर्नुहुन्छ? एकातिर पानीको समस्या, अर्कोतिर बत्तीको समस्या। अब भन्नुहोस् मधेसको अवस्था के हो? हामीले चन्दा चौधरीसँग कुराकानी गरेका छौँ, के पहल गर्नुहुन्छ? अहिलेको यो लोड सेडिङलाई कसरी हेर्नुभएको छ? हामीले चन्दा चौधरीसँग कुराकानी गरेका छौँ। चन्दा चौधरीसँग गरिएको, माननीयसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, तपाईँको गृह जिल्ला मधेस जिल्ला, आज मधेस जिल्लामा पानी परेको छैन, खेत चिरा चिरा परिरहेको छ, लगाएका धानहरूको बिजोग छ, पिउने पानी पाएका छैनन्, ट्याङ्करले सप्लाई गरिरहेछ, प्रधानमन्त्रीजीले पनि भिजिट गरिसक्नुभयो, तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ। यो समस्यालाई कसरी हेर्नु भएको छ र यो समाधानको लागि कस्तो पहल गर्नुहुन्छ तपाईँ एउटा माननीयको नाताले आज बताउनुहोस् त।
यस्तो छ, एकदमै सुक्खाग्रस्त छँदैछ र एकदमै दयनीय अवस्था छ। अब यो अस्ति प्रधानमन्त्री गएर 500 बोर्डिङ दिने भनेर घोषणा गर्नुभएको छ, तर त्यो छिटो भएन भने त कामै लागेन। त्यो चाहिँ हो, अहिले तुरन्तै पानी चाहिएको छ। खेतको त इमिडिएट आजको आज रातारात चाहियो भने मात्रै त्यो काम लाग्यो।
भनेको इमिडिएट चाहियो, तत्काल।
अब 10 दिन 15 दिन 20 दिन पछि भएर केही पनि काम लागेन, किन त्यो खाद मल र पानी हाल्ने एउटा समय हुन्छ। त्यो अब पुरै धरती नै फाटिसक्यो के, पुरै फाटिसक्यो, अनि पिउने पानी पनि छैन।
फाटिसक्यो, त्यो ट्युबवेलमा पानी आउन, कलमा पानी आउन छोडिसक्यो,
अवस्था कल ट्युबवेल नदी पुरै सुक्खा छ। अब प्रधानमन्त्रीले जुन मेरै माइती हो, जुन अस्ति पुल उद्घाटन गर्नुभयो, त्यो आफै हेर्नुभयो होला, पुरै सुक्खा छ। त्यो नदीमा पानी 1 लिटर पनि पानी छैन। भनेपछि त्यो चिजलाई एकदमै इमिडिएटली गऱ्यो भने मात्रै त्यो किसानको समस्या र धानको जुन पानी भनौँ न सिँचाइ र मलको समाधान हुन्छ। अर्को पिउने पानी नै हाहाकार छ। अब पिउने पानीको लागि पनि इमिडिएट व्यवस्था गर्नुपर्छ। अब ट्याङ्कर थोरै बाँटेर मधेसमा फेरि मान्छेहरूको पानी खर्च गर्ने भनौँ न पहिलेदेखि धेरै पानी हुने, यस्तो त हामी यति सालमा कहिले पनि देखेको थिएन यो किसिमको हाहाकार, जुन ट्युबवेल कल इनार सबै सुकिसक्यो। अब पानीको हाहाकार छ। अब हामी जिम्मेवार व्यक्ति त हो, तर यो प्राकृतिकले गरेको यो घटना दुःख हो भनौँ न। अब पानी नपर्ने, अर्को चुरे संरक्षण नभएर पनि यस्तोहरू भएको छ के, त्यो हामीले पहिल्यै ध्यान नदिएर पनि यो बिग्रिँदै गइरहेछ। पहिल्यैदेखि धेरै नेताजीहरूले बोल्ने पनि गर्नुभएछ, हामी पनि बोलेको थियौँ कि चुरे संरक्षण एकदमै जरुरी छ। त्यसले गर्दा पनि एकदमै जुन छ यो पानीको अभाव, पहिला मधेसमा यस्तो थिएन। जुन तपाईँहरू ब्याक गएर हेर्नु यो किसिमको अवस्था थिएन। सिँचाइको लागि कम पर्थ्यो, तर खाने पानी, पिउने पानी, इनार, कल, त्यो चापाकल 60 तपाईँको 50-60 फिटको जाँदैमा कल एकदम ह्वात ह्वातै पानी आउने। अहिले 400 तल गयो भने, 400 फिट तल गयो भने त्यो आउँछ, त्यसमा खर्च हुन्छ 1.5-2 लाख रुपियाँ।
फिट।
अब त्यो 1.5-2 लाख रुपियाँ खर्च गर्ने अवस्थाको जनता त्यहाँ कति छ होइन, खाने पिउने जुन छ हुने खानेले त गरिहाल्छ, तर जुन आम जनता जुन भारी मात्रामा छ, जुनको धेरै जनसङ्ख्या छ, तिनी मान्छेहरूले 2-2.5 लाखको कच्चा चापाकल तुरन्त आजको आज त गार्न सक्दैन। सो त्यो सब समस्या छ। यसमा मलाई लाग्छ कि मेरो यहाँहरूबाट म सरकारलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने कि अरू कुरा अरू काम थाथी राखेर पनि यो जुन सुक्खाग्रस्त भइसक्यो र धरती चिरा चिरा भइसक्यो र खाने पानीको लागि मान्छेको हाहाकार भइसक्यो, यो चिजमा चाहिँ सरकारले तुरन्त ध्यान दिनु पर्यो। किनभने यो एउटा हाम्रो देशमा कति बेला भूकम्प आएको थियो, कति बेला शीतलहर आउँछ, कति बेला विपद आउँछ, धेरै सङ्कटकालीन अवस्थाहरू आयो नि त।
भनेको विपतै हो नि यो।
यसलाई त्यो किसिमले बुझेर चाहिँ रातारात खटेर रातारात यहाँ जनशक्ति लगाएर जुन ट्युबवेल होस् या बोर्डिङ होस् या चापाकल होस् या कसरी जनतालाई पानी दिने र सिँचाइ दिने भन्नेमा चाहिँ अरू कुरा थाथी राखेर पनि यहाँको जनशक्ति चाहिँ मधेसतिर दौडाउनु पर्यो जस्तो लाग्छ मलाई।
अब अर्को थप समस्या भन्ने मधेसका जनताहरूको थप समस्या, पानीको हाहाकार त भइहाल्यो, त्यहीमाथि अहिले नेपाल विद्युत प्राधिकरणले सबैभन्दा बढी बत्ती यदि कतै काटिरहेको छ भनेपछि मधेसमा छ।
मधेसतिर हजुर।
अब त्यो बोरिङ लगाउन, मोटर चलाउनेहरूलाई पनि समस्या बनाएको छ होइन। अब चितवन त मधेसमा परेन, बागमतीमा, चितवनमा त 6 घन्टाको लोड सेडिङकै आइसक्यो भनेपछि मधेस त डबल मारमा परिरहेछ माननीयज्यू।
हजुर हजुर, एकदमै। पानी त एक पानीको पनि समस्या भयो, त्यो तान्ने कसरी, मोटर पानी भए पनि बिजुली भएन कसरी गर्ने। अर्को यति गर्मी छ, यति गर्मी छ, तपाईँको बच्चा छ, सुत्केरी छ, के अरे ज्येष्ठ नागरिकहरू छन्, बिरामी छन्, हस्पिटल छ, अनि सबैतिर तपाईँको इन्भर्टर र जेनेरेटर त हुँदैन। अनि आम जनताको त त्राहिमाम छ, बिजुलीको चाहिँ ध्यान दिनै पर्छ। अब फ्याक्ट्रीहरू चलाउने, ठुल्ठुलो उद्योग व्यापारहरू चल्ने, अनि जनतालाई चाहिँ लोड सेडिङ हुने, त्यो चाहिँ यो चाहिँ अलिकति मिलेन जस्तो।
मन्त्री तपाईँहरूकै हुनुहुन्छ त, दीपक खड्काजी हुनुहुन्छ, विद्युत प्राधिकरणमा भन्नु पऱ्यो माननीयज्यू, तपाईँहरूले पहल गर्नु पऱ्यो,
होइन मन्त्री यस्तो छ, मन्त्री हामी भनिरहेछौँ र मन्त्रीजीले पनि यसमा ध्यान गर्नु जरुरी छ। मन्त्री हाम्रै भएर र कुनै अरू पार्टीको भएर कुरा होइन, यो सबैको समस्या हो। मन्त्रीजीको पनि जनताको समस्या भनेको विपक्षीको र सरकारको कुरै हुँदैन के। जनताको समस्या भनेको तपाईँको विपक्षी होस् या सरकारमा होस्, सबैको समस्या हो। जनताको समस्यालाई हेर्ने त विपक्षीले मजाक उडाउने र सरकारले मात्रै हेर्नुपर्ने त कहीँ लेखेको छैन संविधानमा। त्यो त सबैलाई हेर्नुपर्ने विषय हो, सबैले दायित्व सबैको हो, चाहे त्यो विपक्षी होस्, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे सबैको दायित्व आफ्नो आफ्नो ठाउँबाट यो विपदमा कसरी के अरे साथ दिने, कसरी यसलाई छिटोभन्दा छिटो निरीकरण गर्ने भन्नेमा चाहिँ ध्यान जानुपर्छ। र यसमा मलाई लाग्छ मन्त्रीजी ध्यान दिनुहुन्छ र यो लोड सेटिङको पनि अवस्था जुन छ त्यो छिटो एकदमै कम गर्नुपर्छ त्यहाँ, किनभने यति घन्टा लोड सेटिङ भइदिन्छ कि मान्छे गर्मीले, यति गर्मी छ, यति गर्मी छ, तपाईँ यसरी अहिले हामी उभिरहेछौँ, त्यो चाहिँ तपाईँ 5 मिनट 2 मिनट पनि मधेसमा उभिने अवस्था छैन। लु लागेर मान्छेको मर्ने अवस्था आइसक्यो त्यो गर्मीले। सो त्यो कारणले मलाई लाग्छ ऊर्जा मन्त्रालय भनौँ न, अब विद्युत प्राधिकरणले यो चिजमा चाहिँ विशेष ध्यान दिनुपर्छ र सबभन्दा छिटो तपाईँको पानीको जुन समस्या छ त्यो रातारात सरकारले यो चिजमा चाहिँ मलाई लाग्छ लागि पनि सक्या हो सरकारतिरबाट। अब यति गर्ने यति दिने भनेर यो के छ भने यो पछि गर्दा पनि हुने यो काम होइन, यो योजना होइन, यो विपदकाल हो।
विषय होइन यो।
यो विपदमा जसरी हामी भूकम्पमा दगुरे थिए खाना लिएर, त्यसरी पानी र बोर्डिङ र चापाकल लिएर दगुर्नु पर्यो। जस्तो टोल टोलमा पनि दुईवटा 60 के अरे 400 फिटमा गाउँमा गएर, जस्तो पहिला त सबैको घर घरमा चापाकल थिएन, म त मधेसबाटै प्रतिनिधित्व गर्छु, सो मधेसमा पहिला घर घरैमा थिएन, एउटा एउटा चौतारामा हुन्थ्यो के अरे चापाकल, अनि त्यही मान्छे लिएर पानी लिएर आउँथ्यो। सो अहिलेको समस्या समाधानको लागि चौतारादेखि पनि सरकारी कल जुन हुन्छ त्यो चाहिँ 10-20 वटा एउटा नगरपालिकामा हलाउनु पर्ने चाहिँ एकदमै आवश्यकता भइसक्यो, त्यो पनि रातारात।
माननीयज्यू, अब अन्तिममा अहिलेका ऊर्जा मन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ यो मिडियाबाट बताउनुहोस्।
होइन, ऊर्जा मन्त्रीले अब जल के अरे सिँचाइको र त्यही भनिहालेँ मैले, र जुन यो जुन लोड सेटिङ हजुर होइन, बर्खा यस्तो छ, बर्खा नै छैन होइन, लोड सेटिङको आफ्नो पनि एउटा कारण केही होला, तर त्यो कारणमध्ये पनि जनताले दुःख नपाओस् त्यो म मन्त्रीज्यूलाई भन्न चाहन्छु कि यो लोड सेटिङ चाहिँ कसरी कम हुन्छ त्यसमा उहाँले ध्यान दिनुहुन्छ र ध्यान दिनुपर्ने हुन्छ त्यहाँ, र सिँचाइकोमा बढी ध्यान दिनुपर्छ।
अहिले बर्खाको समयमा लोड सेडिङ भइरहेछ, पहिला हुँदैन थियो, बर्खामा, विन्टरमा हुन्थ्यो।
र जुन ऊर्जा मन्त्रीज्यूले नै सिँचाइ हेर्नुहुन्छ मन्त्रालय अन्तर्गत, विद्युतको त्यहीँ भइहाल्यो, र यो चापाकलहरूको चाहिँ कृषि मन्त्रालयले पनि हेर्नुपर्ने जरुरी छ। यो जुन कृषि सम्बन्धी खानेपानी मन्त्री पनि मधेस प्रदेशकै हुनुहुन्छ।
खानेपानी मन्त्री पनि पर्साकै हुनुहुन्छ क्या अरे प्रदीपजी,
सो तिनवटा मन्त्रालय मिलेर कृषि, खानेपानी र ऊर्जा, यो तिनवटा मन्त्रालय मिलेर आकस्मिक चापाकल, आकस्मिक सिँचाइको र यो विद्युत के अरे लोड सेटिङलाई हटाउनु पर्ने चाहिँ जरुरी छ। र मलाई सबभन्दा म सजेसन के दिन्छु भने खानाको लागि जनतालाई पिउनको लागि पानी जुन छ, नुहाउनको लागि यति गर्मी छ, पानी भएको बेलामा मान्छे दुई दुईचोटि नुहाउँथ्यो, बिहान नुहाए बेलुका नुहाए, गर्मी भयो भने बच्चा बच्चा 1 सालको बच्चा पनि नुहाउँछ त्यहाँ दुईचोटि भने यो चिजलाई चापाकल चाहिँ तुरन्तै खानेपानी मन्त्रीज्यूले, ऊर्जा मन्त्री, कृषि मन्त्रालय, यो त खानेपानीको मन्त्रालयको विशेष गरी यो कुनै पनि सङ्कटकालीन बजेट त हुन्छ हरेक ठाउँमा, हाम्रो अब सङ्कटकालीन बजेट सरकारकै होला। सो त्यो लिएर एउटा गाउँपालिका एउटा नगरपालिकामा कमसेकम तुरन्तै 2 देखि 3 दिनमा जनशक्ति खटाएर, मिस्त्री हुन्छ त्यहाँ नहुने होइन, त्यो चापाकल चाहिँ हरेक चोक चोकमा टोल टोलमा 10, 15, 20वटा एउटा नगरपालिकामा हलाउनु पर्ने जरुरी छ।
हस्, thank you.
Thank you, thank you so much.
हस् त दर्शकवृन्द, हामीले समग्र आजको महत्त्वपूर्ण विषय प्रसङ्ग, मेजर इस्यु भन्छौँ आजको दिनको, यो विषय प्रसङ्ग यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। अर्को भिडियोमा हामी फेरि यस्तै सामग्री लिएर उपस्थित हुने नै छौँ। अहिलेको आजको यो कार्यक्रमबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।